सबैलाई जय मसीह। फेरि पनि म तपाईहरुको माझमा फेरि आएको छु र विशेष गरी हामीले अगाडि एउटा हाम्रो हृदय खुल्ला राख्ने बारेमा हामी पढ्दै थियौँ, अध्ययन गर्दै थियौँ र म एउटा परमेश्वरको वचन पढ्छु। मर्कुस 1 अध्यायको 35 मा, बिहान उज्यालो हुनुभन्दा धेरै अघि उहाँ उठेर बाहिर एकान्त ठाउँमा जानुभयो र त्यहाँ प्रार्थना गर्नुभयो। आमेन। एकान्त अनि त्यसपछि उज्यालो हुनुभन्दा अघि अनि प्रार्थना गर्नु, यी कुराहरू हामी धेरै महत्त्वपूर्ण तरिकाले मनन गर्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ र धेरै कुराहरूलाई हामीले मनन गर्नुपर्ने हुन्छ। हामी यो संसारमा छौँ र धेरै मानिसहरूले, धेरै अनि बाइबल वेत्ताहरूले अहिलेको समयमा धेरै मानिसहरूसँग बाइबल र विभिन्न धर्महरूलाई लिएर टक्कर गरिरहेका छन्। यो म एकदम के भन्न चाहन्छु भने ख्रीष्ट येशूलाई चाहिँ धर्मसँग तुलना गर्न मिल्दैन जस्तो मलाई लाग्छ। हजुरहरूलाई कस्तो लाग्छ त्यो आफ्नो ठाउँमा छ। किनभने ख्रीष्ट येशूले पृथ्वीमा कहीँ पनि धर्म स्थापित चाहिँ गरेको पाउँदैनौँ है। र गहिरो तरिकाले निहालेर हेऱ्यौँ भने म फेसबुकमा हेर्छु, युट्युबमा हेर्छु, मैले फलानुलाई च्यालेन्ज दिएँ भन्छन्, कसैले मैले फलानुलाई के गरेँ भन्छन्। तर त्यसले चाहिँ एउटाले अर्काको बिचमा चाहिँ एउटा द्वन्द्व निम्ताइरहेको हुन्छ है। एउटाले अर्काको बिचमा एउटा नराम्रो कुरा निम्ताइरहेको भने त्यहाँ जनाउँदछ। तर म त के चाहन्छु भने म पनि एउटा हिन्दू ब्याकग्राउन्डबाट आएको मान्छे हो र ख्रीष्ट येशू पनि एउटा यहुदी ब्याकग्राउन्डबाट आएको व्यक्ति हुनुहुन्छ। हामीले गहिरो तरिकाले मनन गऱ्यौँ भने र सुरुको यरूशलेमको मण्डलीमा हेऱ्यौँ भने ख्रीष्ट येशूले सबै यहुदी परम्परा अनुसार मण्डली स्थापित गर्नुभएको छ हो। र हामी विशेष गरी विचारशील भएर हामी बुझ्नुपर्ने हुन्छ। एउटा बिज्नेस सेसन जस्तै हो, कतिलाई मनपर्छ कतिलाई मन पर्दैन। कृपया मन परेन भने हेर्नेहरूले चाहिँ त्यहाँ कमेन्टमा चाहिँ लेखिदिनु होला, अति नै महत्त्वपूर्ण कुरा हुन्छ। त्यो कारणले गर्दाखेरि येशू ख्रीष्टले बिहान उज्यालो हुनुभन्दा अघि नै उठेर बाहिर एकान्त ठाउँमा जाने र प्रार्थना गर्ने उहाँको के थियो? एउटा बानी थियो, बानी थियो। हामीले त्यहाँ विचार गऱ्यौँ भने हैन। र उहाँ प्रार्थना गर्न जाँदा चेलाहरूले ल गुरु कहाँ गए त भनेर उनीहरू खोजी पनि रहेको हामी त्यहाँ थाहा पाउँदछौँ। त्यो कारणले गर्दाखेरि गुरु र चेलाको सम्बन्ध हुनु धेरै महत्त्वपूर्ण कुरा हो। यदि गुरु र चेलाको सम्बन्ध छैन भनेदेखि चेलाले जतिसुकै ठुलो हुँ भने तापनि त्यो चेला निरन्तर चेला कहलिराख्न सक्ने वातावरण चाहिँ हुँदो रहेनछ भन्ने कुराहरू प्रमाणित हुँदछ हैन। त्यस कारणले गर्दा संसारका धेरै परम्पराहरू बदलिएर जान्छन्, संस्कारहरू बदलिएर जान्छन् अनि यी परम्परा र संस्कारहरूले मानिसहरूको जीवनलाई एक प्रकारले के गर्छ भने अनुशासनमा राख्छ, नम्रतातर्फ लैजान्छ, धैर्यतातर्फ डोर्याउँदछ र परमेश्वरको महिमा, परमेश्वरको प्रशंसा गर्नलाई चाहिँ सहायता गर्दछ। अनि परम्पराहरू आउँछन् जान्छन्, संस्कारहरू पनि आउँछन् जान्छन्, बदलिएर जान्छन्, तर ख्रीष्ट येशू चाहिँ कहिले पनि बदली हुनुहुन्न, बदली हुनुहुन्न। त्यसकारण उहाँ हिजो आज एक समान हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि बाइबलमा येशूले एउटा प्रार्थनाको वातावरण सिर्जना गर्नुभएको हामी त्यहाँ थाहा पाउँदछौँ नि। त्यो प्रार्थना गर्नु पनि एउटा के हो, संस्कार जस्तै हुनसक्छ, एउटा विधि जस्तो हुनसक्छ हैन। अनि बिहानै उठ्नुपर्ने कुराहरू हुन सक्छन्। त्यो मानिसले जस्तो बनायो त्यो त्यस्तै नै हुने हो। तर पूर्वीय परम्पराहरू जो छन् ती बाइबलीय छन्।
पूर्वीय परम्पराहरूमा येशू ख्रीष्ट अनि पूर्वी यरूशलेममा जन्मिनुभयो। अनि परम्पराहरू, पूर्वीय परम्पराहरू बाइबलीय हुन्छन्, सिद्धान्तबद्ध छन् र त्यसलाई कति कुराहरू हामीले विचारशील भएर हेर्नुपर्ने कुराहरू हुन्छ। र पश्चिमी परम्पराहरू जो छन् नि, ती पश्चिमी परम्पराहरू कति परम्पराहरू मानिसमा केन्द्रित हुन्छन्। मानिसले आफैलाई नै म ख्रिस्ट नै हुँ भन्ने कुराहरू उसले एउटा जादु मन्त्र गरे जस्तो गरी मानिसहरूलाई आफूतर्फ केन्द्रित गर्दछ, आफू केन्द्रित गर्दछ। र लास्टको दिनमा ख्रिस्टको आगमनमा ती आफू केन्द्रित, व्यक्ति केन्द्रित गरिएका व्यक्तिहरू ख्रिस्टको आगमनको दिनमा उठाएर लगिँदैनन्। यो बाइबलले स्पष्ट भन्दछ। त्यस कारणले गर्दा धेरैजना बाइबल वेत्ताहरूले विभिन्न धर्मका व्यक्तिहरूसँग अनि वाद प्रतिवाद गरेको म थाहा पाउँदछु। र हाम्रो विश्वास भनेको उद्धार र मुक्ति हो। हामीले उद्धार र मुक्ति पाउनुपर्दछ र मानिसले उद्धार र मुक्ति पाउनुपर्दछ। हामीले पाएको उद्धार र मुक्ति मानिसहरूले पनि पाउनुपर्दछ। जुनसुकै धर्मको मान्छेले पनि उद्धार र मुक्ति पाउनुपर्दछ। येशूलाई चिन्नै पर्छ भन्ने कुराहरू हाम्रो महान उद्देश्य हो, हैन? ख्रिस्टको देहसँग हामी एउटै हुनुपर्छ भन्ने एउटा महान उद्देश्य हो। र हामीले चाहिँ कुनै पनि धर्मका बौद्धिस्टहरूलाई, हामीले कुनै पनि अन्य धर्मका मुस्लिमहरूलाई, अन्य धर्मका हिन्दुत्वहरूलाई हामीले कुनै पनि बाइबलै ठुलो हो र येशू नै ठुलो हो र तिमीहरूको ईश्वर सानो हो भनेर हामीले उनीहरूप्रति दाउपेच गर्नु हाम्रो मूर्खता हो। हामी उनीहरूलाई बुझाउन सक्छौँ, बुझाउन सक्दैनौँ। ख्रिस्टको प्रेमले उनीहरूलाई के गरौँ, दया गरौँ, माया गरौँ। त्यो दिन उनीहरूको जीवन परिवर्तन हुन्छ। उनीहरूले अध्ययन गरून् न पहिला, जबसम्म अध्ययन गर्दैनन् तबसम्म उनीहरूले केही पनि कुराहरू बुझिरहेको हुँदैन। त्यस कारणले गर्दा पश्चिमी परम्पराहरू मानिसमा केन्द्रित हुन्छन्। मानिसले आफैमा ठुलो अनि महत्त्वपूर्ण कामहरू आफैबाट भएको कुराहरू गरिरहेको हुन्छ। त्यो दिन उहाँले भन्नुभयो, त्यो दिन उहाँले भन्नुभएको त्यही हो। उहाँले चाहिँ अनि सँगै जाँतो पिसेका हुनेछन्, एउटा छोडिनेछ, एउटा उठाइनेछ, हो कि होइन? जो ख्रिस्टसँग छ त्यो उठाइनेछ, जो व्यक्तिसँग छ त्यो छोडिनेछ। यो हामीले बुझ्नुपर्ने कुराहरू हुन्छ। त्यस कारणले गर्दा मानिसमा केन्द्रित चर्चहरू एउटा गीतमा परिणत हुन्छन्, एउटा क्लबमा परिणत हुन्छन्, एउटा रमाइलो सेसनमा परिणत हुन्छन्। त्यहाँ धेरै जवान जवानीहरू पनि, अविवाहित जवान जवानीहरू एउटा लड्काको हात समातेर अँगालो मारेर अनि सङ्गति गएका हुन्छन् र त्यहाँ डेटिङका कुराहरू हुन्छन्, धेरै हुन्छन्। अनि यी पश्चिमी परम्पराहरूले मानिसहरूलाई ख्रिस्टको नाउँमा एक प्रकारले बदनाम पनि गरेको हामी त्यहाँ थाहा पाउँदछौँ। र त्यसै मैले अघिको सेसनमा भन्दै थिएँ कि क्रिस्टियनिटी एउटा फेसन जस्तै भएको छ भनेर, है। हामी पश्चिमेली संस्कारमा हेऱ्यौँ भने एकजना जवान भाइले टाई सुट लगाएर चर्च गएको हुन्छ भने एकजना जवान बहिनीले चाहिँ आफ्ना सबै अङ्गहरू देखिने कपडा लगाएर चर्च गएको हुन्छ। हामीले येशूको जीवनलाई हेरौँ, येशूले आफ्ना अगाडिका हातहरू र खुट्टाहरू देखिने कपडा पहिरनु भयो। त्यसले के देखाउँछ भने हामी चाहे स्त्री हौँ चाहे पुरुष हौँ, हामीले सबै शरीरका अङ्गहरू ढाक्नुपर्छ। हाम्रा शरीरका अङ्गहरू के छन्? संवेदनशील छन्। यी अङ्गहरूलाई परमेश्वरले सृष्टि गर्नुभएको हो। यी अङ्गहरूद्वारा नै परमेश्वरको महिमा हुन्छ। त्यस कारणले गर्दा यी अङ्गहरूलाई नै परमेश्वरको महिमाको निम्ति हामीले संवेदनशील तरिकाले अनि ढाकछोप गर्नुपर्छ, आदर सम्मान गर्नुपर्छ भन्ने कुराहरू उहाँको एउटा जीवनशैलीले देखाइरहेको हुन्छ। तर हामीले यो कुरा गरिरहेका हुन्छ। हामी हेरौँ, पश्चिमेली मुलुकमा हेऱ्यौँ भने ठुला ठुला पास्टरी दिदीबहिनीहरूले हाफ प्यान्ट लाएर प्रचार गरिरहेको हुन्छ। ख्रिस्टले त्यो चाहनु भएको छैन। ख्रिस्टले हेर्नुभएको छ। हामी धेरै मानिसले भन्छौँ, ए प्रभुले सबै कुरा गर्नुहुन्छ, प्रभुले देख्नु भएको छ। होइन, कुनै अर्कै प्रभुले त देख्नु भएको छैन, त्यहाँ विचार गर्नुपर्ने हुन्छ, होइन? स्वर्गमा पनि लुसिफरलाई चाहिँ कुनै अर्कै प्रभुले हेरिराख्नु भएको थियो त्यसको आत्मालाई, र उसले घमण्ड गर्यो। भोलि त्यो चाहिँ तपाईँ र मेरो जीवन नहोस्, किनभने परमेश्वरको आँखाले तपाईँ र मलाई देखिएको हुनुपर्छ। परमेश्वरको आँखाले तपाईँ र मलाई देखेको हुनुपर्दछ। त्यसै हामीले भन्छौँ परमेश्वरले देख्नु भएको छ। हो, कुन चाहिँ परमेश्वरले देख्नु भएको छ त्यो दिन आउँदाखेरि थाहा हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रा कति चर्चहरू गीतमा क्लबमा परिणत हुन्छन्। हाम्रो धार्मिक विधि विधानहरू छैनन्, अनुशासन छैन। शनिबारको सङ्गति हो भन्छौँ, हामी उच्छृङ्खल तरिकाले जान्छौँ। अनि बाटोमा हिँड्दा मानिसहरूले भन्छन्, फलानु केटा फलानु केटी त यसरी चर्च गएको थियो, हो यस्तो हुँदो रहेछ चर्चमा। मानिसहरूले कुरा सुनाउँछन्। मैले पनि मेरो स्थानीय व्यक्तिहरूमा धेरै कुराहरू सुन्ने गर्छु, तर कति मानिसले प्रमाणित नगरेसम्म मैले पत्याउन सक्दिनँ, किनभने म यस ठाउँमा बसेको धेरै नै भइसक्यो। धेरै मानिसहरूले बालकदेखि लिएर वृद्धसम्मकाले मलाई चाहिँ चिन्छन्। त्यस कारणले गर्दाखेरि हामीले सबै परम्पराहरू र प्रथाहरू जान्नुपर्छ।
सबै परम्पराहरू कुन हुन्, कहाँबाट आएका हुन्, कसरी आए, कसरी स्थापित भए, कहिलेसम्म रहन्छन्, यी कुराहरू हामीले जान्नुपर्ने हुन्छ। यदि यी कुराहरू हामीले जानेनौँ भने हामी अन्यलमा हुन्छौँ, हामी अन्यलमा हुन्छौँ र हामी केही पनि जान्दैनौँ। त्यस कारण तपाईँहरूमा के हुन्छौँ, न फेदको हुन्छौँ न टुप्पाको हुन्छौँ। होइन, न फेदको हुन्छ न टुप्पाको हुन्छ। त्यसको अर्थ के हो? फेदको हुनु न टुप्पाको हुनु भन्नुको अर्थ। त्यस कारणले गर्दाखेरि तपाईँहरू मैले सबै परम्पराहरू, प्रथाहरू, विधिहरू हामीले जान्नुपर्ने हुन्छ। विधि भन्ने बित्तिकै, व्यवस्था भन्ने बित्तिकै है धूप बाल्ने, घन्टी बजाउने मात्रै होइन। भजन सङ्ग्रहमा हामी हेऱ्यौँ भने 119मा विधि व्यवस्था भनेको छ। त्यहाँ धेरै प्रार्थनाका कुराहरू, परमेश्वरलाई दिने कुराहरू, परमेश्वरसँग लम्पसार पर्ने कुराहरू, परमेश्वरलाई धन्यवाद दिने कुराहरू, परमेश्वरको महिमा गर्ने कुरा, धेरै कुराहरू बताइरहेको छ। त्यसलाई नयाँ करारमा गएर हेऱ्यौँ भने पनि येशूले अनि त्यसलाई पनि नयाँ करारमा उल्लेख गर्नुभएको छ। धेरै मानिसहरूले बाइबल बुझ्छन्, अब कसरी बुझ्छन् त्यो मलाई थाहा छैन। म त हिजो मात्र पास्टर अभिषेक पाएको मान्छे हो। अब कतिजना मानिसहरू धेरै वर्षौँदेखि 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 अनि बाइबल अध्ययन गर्नुभएको छ र धेरैजनाले भन्दछन् मलाई त बाइबल बुझ्नै गाह्रो भयो, कसरी होला बुझ्ने भन्छन्, होइन। बाइबल बुझ्नको निम्ति तपाईँको आफ्नो व्यक्तिगत तरिकाले तपाईँले बुझ्न सक्नुहुन्छ। जबसम्म तपाईँलाई पवित्र आत्मा, परमेश्वरको आत्माले जबसम्म छुनुहुन्न तबसम्म बुझ्न सक्नुहुन्न। ईश्वरीय आत्माले छोइनुपर्छ। ईश्वरीय आत्माले छोइसकेपछि मात्रै तपाईँले बाइबल पढ्दाखेरि तपाईँले बुझ्नुहुन्छ, नत्र बुझ्नुहुन्न। त्यस कारणले गर्दाखेरि तपाईँहरूमा धेरै विचारशील हुनुपर्छ र हामी कुनै पनि धर्मका व्यक्तिहरूसँग प्रतिवाद गर्नु हाम्रो मूर्खता हो। उनीहरूले नजानेर पो परमेश्वरलाई नचिनेर उनीहरूले आफ्नै कर्म धर्म अनुसार अनि सेवा गरेका छन्। हामी प्रेरितको पुस्तकमा हेऱ्यौँ भने पनि त्यहाँ थाहा पाउँदछौँ, पावलले चाहिँ अरियोपागसमा खडा गरेर भनेका छन्, ठुलो मूर्ति खडा गरिएको छ र सबै मानिसहरूले त्यहाँ बाजा बजाएर त्यहाँ बलि चढाएका छन्, रमाइलो गरेका छन्, नाचेका छन्। पावलले भन्दछन्, अरियोपागसका मानिसहरू हो, तिमीहरूले जुन देवतालाई तिमीहरूले पूजा गरेका छौ त्यसको बारेमा म तिमीहरूलाई बताउने छु। सुन, तिमीहरूले पूजा गरेको अनि यो मूर्ति देवताको खुट्टा छन् हिँड्न सक्दैन, हात छन् चलाउन सक्दैन, आँखा छन् हेर्न सक्दैन, नाक छन् सुँघ्न सक्दैन। हेर, तिमीहरूले बाजा बजाएका छौ, त्यो नाच्न पनि सक्दैन। हेर्नु कति मिठा शब्दले उनीहरूलाई अनि पावलले सिकाए। आज तपाईँलाई मैले त्यो कुराहरू सिकाउनु पर्ने महत्त्वपूर्ण कुरा छ। हामी धेरै पास्टरहरू, अगुवाहरू यस्ता छौँ र गएर अरूका देवी देवताहरूका मन्दिरहरू भत्काइदिने, तिनलाई नराम्रो शब्द प्रयोग गर्ने विभिन्न कुराहरू गर्दछौँ। त्यो गलत हो। त्यो गलत विचार, त्यो गलत व्यवहारले गर्दाखेरि तपाईँ र हाम्रो धार्मिक क्षेत्रमा, ईश्वरीय क्षेत्रमा, क्रिस्चियन जगतमा ठुलो आँच आइरहेको हामी थाहा पाउँछौँ। त्यस कारणले गर्दा उनीहरूका आफ्ना परम्पराहरू छन्। त्यो परम्परा, त्यो प्रथा के हो, कसरी आयो, उनीहरूले गरेका कुराहरू के हुन्, त्यो हामीले बुझ्नुपर्दछ। हामीले नबुझिकन अरूको विरोध गरिदिइरहेका हुन्छौँ, होइन? तर उनीहरूले चाहिँ देवता मूर्ति राखेर पूजा गरेका छन्, तर संस्कारहरू फरक होलान्। ती कुरालाई हामीले विचार गर्नुपर्ने हुन्छ। त्यस कारण हामीले अनि निरन्तर प्रार्थना गर्नुपर्छ। हाम्रा संस्कारहरू भनेका अर्थोडक्स विश्वासमा आधारित हुनुपर्छ। अर्थोडक्स विश्वासमा आधारित छौँ भने हाम्रा प्रार्थनाहरू शक्तिशाली हुन्छन्, हाम्रा प्रार्थनाहरू येशूमा केन्द्रित हुन्छन्। हाम्रा जस्तोसुकै जीवनमा चोटहरू आए तापनि ख्रीष्टसँग हाम्रो सम्बन्ध हुन्छ। हाम्रा जस्तोसुकै जीवनमा तनाव र हुरी बतास आए तापनि हाम्रो जीवन सम्बन्ध परमेश्वरसँग हुन्छ। यदि तपाईँ र म मेरो जीवन अनि पूर्वीय अर्थोडक्स परम्परासँग सम्बन्ध छैन, पश्चिमेली संस्कारसँग आबद्ध छ भनेदेखि तपाईँ र मलाई कसैले केही कुरा भनिदियो भने तपाईँमा चोइटिन्छौँ, तिमीहरूमा पित्त यत्रो यत्रो पित्त चुट्टिएको जस्तो हुन्छौँ। अनि तपाईँ र मेरो जीवन त्यहीँबाट अनि के हुन्छ, बत्ती मुनिको अँध्यारो, त्यो अँध्यारो बढ्दै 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 जान्छ र त्यो अँध्यारो लास्टमा त्यसलाई चाहिँ जतिसुकै आत्मिक थियो भने पनि, जतिसुकै धर्मी छु भने पनि लास्टमा त्यो कहाँ जान्छ, अनि शैतानले समातेर नर्कै लान्छ। त्यस कारणले गर्दा बत्ती मुनिको अँध्यारो भन्ने कुराहरू हामी त्यहाँ थाहा पाउँदैनौँ नि त। बत्ती मुनिको अँध्यारो हाम्रो जीवनमा कहिले पनि आउन दिनु हुँदैन। मानिसहरू आउँछन्, भन्छन्, जान्छन्, जेसुकै भन्छन्, हामीले सुन्नु नै महत्त्वपूर्ण कुरा। त्यस कारणले शक्तिशाली प्रार्थना येशूमा केन्द्रित हुन्छ र उद्धार चाहिँ परमेश्वरको then हो। बाइबलीय परम्पराहरू सिक्नु, अध्ययन गर्नु, प्रार्थना गर्नु एकदम महत्त्वपूर्ण कुरा छ। बाइबलले धेरै अनि परम्पराहरू सिकाएको छ, अध्ययन गर्न सिकाएको छ, प्रार्थना गर्न सिकाएको छ। हाम्रो सबै जीवन 24 घन्टा प्रभुको महिमाको लागि हामीले दिनुपर्दछ। धेरै मानिसहरूले पश्चिमी प्रथालाई अँगालेका छन् भने हामी सबै सांसारिक कुराहरू छन्, ती सबै सांसारिक कुराहरू छन् र सबै संसारिक छन्, पावलले सिकाउँदछन्। त्यस कारणले गर्दा यी सबै कुराहरूलाई त्यागेर अनि हामीले आफ्ना छोराछोरीको लागि उपवास बसेर प्रार्थना गऱ्यौँ भने अनुहारमा सधैँ खुसी रहन्छौँ। परमेश्वरको महिमाले, परमेश्वरको प्रशंसाले काम गर्नुहुन्छ र परमेश्वरको शक्ति, परमेश्वरको सामर्थ्य आउँछ र परमेश्वरको महिमाले काम गर्नुहुन्छ र परमेश्वरको जिउँदो उपस्थितिले हामीलाई सहायता गर्नुहुन्छ। हुन्छ, अनि सबैजनालाई फेरि अर्को सेसनमा हामी भेट्नेछौँ। जय मसीह।